यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। अब समाचार। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगले विधानसभा चुनाव अघि पश्चिम बंगालमा चार वरिष्ठ पुलिस अधिकारीहरूलाई स्थानान्तरण गरेको छ। बिहार, ओडिशा र हरियाणामा राज्यसभाका 11 सीटहरूका लागि मतदान जारी छ। असम, केरलम र पुदुचेरी विधानसभा चुनावको अधिसूचना आज जारी गरियो। लोकसभामा वित्त वर्ष 2026-27 का लागि रेल मन्त्रालयको नियन्त्रणमा अनुदान मांगहरूबारे चर्चा शुरू भएको छ। राज्यसभामा विनियोग विधेयक 2026 बारे चर्चा शुरू। वित्त मन्त्री निर्मला सीतारमणले अनुसूचित जाति, अनुसूचित जनजाति र महिला उद्यमीहरूका लागि स्ट्याण्ड अप इण्डिया योजनाको नयाँ स्वरूपको घोषणा गर्नुभएको छ र इजरायल, अमेरिका र ईरान बीचको संघर्षले पश्चिम एशियामा तनाव बढ़ेर गएको छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिक ड्रोन हमलाको कारण ईंधन भण्डारण क्षेत्रमा भीषण आगो लागेको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालका चार वरिष्ठ पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। आयोगले राज्यका पुलिस महानिदेशक, सुधार सेवा मामलाका महानिदेशक, कानून व्यवस्थाका अपर महानिदेशक र कोलकाता पुलिस आयुक्तको स्थानान्तरणको आदेश दिएको छ। आयोगले 1992 ब्याचका आईपीएस अधिकारी सिद्धनाथ गुप्तालाई राज्यको नयाँ पुलिस महानिदेशकको रूपमा नियुक्त गरेको छ भने 1996 ब्याच आईपीएस अधिकारी अजय कुमार नन्दलाई कोलकाता पुलिस आयुक्तको रूपमा नियुक्त गरिएको छ। 1991 ब्याचका आईपीएस अधिकारी एन रमेश बाबुलाई सुधार सेवा मामलाका महानिदेशकको रूपमा नियुक्त गरिएको छ भने 1995 ब्याचका आईपीएस अधिकारी अजय मुकुन्द राणाडेलाई कानून व्यवस्थाको अपर महानिदेशकको रूपमा नियुक्त गरेको छ। बिहारमा राज्यसभाको पाँच सीटको लागि मतदान जारी छ। पटनामा राज्य विधानसभा परिसरमा स्थापित मतदान केन्द्रमा विधायक बिहानदेखि नै मतदान गर्न पुगे। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले पनि आफ्नो मत प्रयोग गर्नुभयो। विपक्षका नेता तेजस्वी यादवले पनि आफ्नो मत अधिकार प्रयोग गर्नुभयो। जनता दल युनाइटेड विधायक अनन्त सिंहले जेलबाट नै विशेष व्यवस्था अन्तर्गत मताधिकार प्रयोग गर्नुभयो। उहाँले मुख्यमन्त्री नीतिश कुमारको समर्थन गर्ने बताउनुभयो। बिहारबाट राज्यसभाको पाँच सीटहरूका लागि छ उम्मेद्वार मैदानमा रहेका छन्। ओडिशामा राज्यसभाका चार सीटका लागि मतदान जारी छ। मतदान राज्य विधानसभामा बिहान 9 बजेदेखि शुरू भएको थियो। मतदान बेलुकी 4 बजेसम्म चल्नेछ। 2 अप्रेलदेखि रिक्त भएका चार सीटका लागि पाँच जना उम्मेद्वार चुनावी मैदानमा छन्। भाजपाले प्रदेश अध्यक्ष मनमोहन सामल र राज्यसभा सदस्य सुजित कुमारलाई मैदानमा उतारेको छ। पूर्व केन्द्रीय मन्त्री दिलीप राई पार्टीको समर्थनमा स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लड़िरहेका छन्। विपक्षी दल बीजू जनता दलले पार्टीका नेता सन्तपत मिश्रलाई उम्मेद्वार बनाएको छ। चर्चित डाक्टर दत्तेश्वर होता अन्य विपक्षी दल कांग्रेस र माकपाको समर्थनमा उम्मेद्वार छन्। 147 सदस्यीय विधानसभामा भाजपासँग 79 विधायक र तीन स्वतन्त्र छन् भने दुई विधायकको बर्खास्तगीपछि बीजेडीसँग 48 विधायक छन्। कांग्रेससँग 14 विधायक छन् र माकपाका एक विधायक छन्। चौथो सीटका लागि आवश्यक पहिलो प्राथमिकताको मत कुनै पनि प्रमुख दलले प्राप्त गर्न सकेको छैन। हरियाणामा दुई राज्यसभा सीटको लागि मतदान जारी छ। तीन उम्मेद्वार मैदानमा छन्। भारतीय जनता पार्टी र भारतीय राष्ट्रिय कांग्रेसका एक एक तथा एक निर्दलीय उम्मेद्वार। भाजपाले एक निर्दलीय उम्मेद्वारको समर्थन गरिरहेको छ। भाजपाले पूर्व सांसद संजय भाटियालाई उम्मेद्वार बनाएको छ, जबकि कांग्रेसले करमवीर बौद्धलाई नामांकित गरेको छ। सतीश नन्दाल निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लड़िरहेका छन्। निर्वाचन आयोगले छ राज्यहरूको आठ विधानसभा सीटको उपचुनावको घोषणा गरेको छ। यी विधानसभा सीटहरू गोवा, पोडा, गुजरातमा अमरठ, कर्नाटकामा बगलकोट अनि दानेश्वर गरी महाराष्ट्रमा राहुडी र बारामती, नागाल्याण्डमा कोरीडाङ अनि त्रिपुरामा धर्मनगर रहेका छन्। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले हिजो साँझ नयाँ दिल्लीमा संवाददाता सम्मेलनमा भन्नुभयो, गोवा, कर्नाटका, नागाल्याण्ड अनि त्रिपुरा उपचुनावको लागि अधिसूचना आज जारी गरिनेछ अनि मतदान 9 अप्रेलमा हुनेछ। असम, केरलम अनि पुदुचेरी विधानसभा चुनावको अधिसूचना आज जारी गरिएको छ। तमिलनाडुको लागि अधिसूचना 30 मार्चमा जारी गरिनेछ। पश्चिम बंगालको पहिलो चरणको लागि अधिसूचना पनि 30 मार्चमा अनि दोस्रो चरणको अधिसूचना 2 अप्रेलमा जारी गरिनेछ। निर्वाचन आयुक्त ज्ञानेश कुमारले चुनाव कार्यक्रमको घोषणा सिटी आदर्श आचार संहिता लागू भएको बताउनु भएको छ। लोकसभाले 2026-27 को लागि रेल मन्त्रालयको नियन्त्रणमा अनुदान मांगहरूमाथि चर्चा शुरू गरेको छ। चर्चामा भाग लिनुहुँदै कांग्रेसका तारिक अनवरले सरकार आफ्नो लक्ष्यहरू प्राप्त गर्नमा असफल रहेको आरोप लगाउनुभयो। उहाँले अमृत भारत स्टेशन योजना अन्तर्गत 1337 स्टेशनहरूमा मात्र 160 स्टेशनहरूको पुनर्विकास कार्य पूरा गरेको बताउनुभयो। श्री अनवरले यात्री सुरक्षाको नाममा सरकारले मात्र घोषणा गरिरहेको आरोप लगाउनुभयो। उहाँले रेलवेमा रोजगारको कमीमाथि पनि चिन्ता व्यक्त गर्नुभयो। श्री अनवरले दावी गर्नुभयो, 2010-11मा रेलवेमा कुल 13,00,028 कर्मचारी रहेका थिए, जो अब घटेर 11,72,000 रहेका छन्। भारतीय जनता पार्टीका गणेश सिंहले भन्नुभयो, पछिल्लो 10 वर्षमा रेलवेमा महत्वपूर्ण परिवर्तन भएको छ। उहाँले नयाँ प्रौद्योगिकी शुरू भएको तथा रेलवे नेटवर्कको पनि विस्तार भएको बताउनुभयो। श्री सिंहले भन्नुभयो, 2013-14मा रेलवेको बजेट मात्र 63,000 करोड़ रूपियाँ थियो, जो अब बढ़ेर 2,78,000 करोड़ रूपियाँ भएको छ। राज्यसभामा विनियोग विधेयक 2026 बारे चर्चा भएको छ। यस विधेयकमा वित्त वर्ष 2025-26 को सेवाहरूका लागि भारतको संचित निधिबाट केही अतिरिक्त राशिहरूको भुक्तानी र विनियोगलाई अधिकृत गर्ने प्रावधान छ। लोकसभाले गए साता नै यस विधेयकलाई पारित गरेको छ। सरकारले स्ट्याण्ड अप इण्डिया योजनाको नयाँ संस्करणको शुभारम्भ गर्नेछ ताकि देशमा अनुसूचित जाति तथा अनुसूचित जनजाति र महिला उद्यमीहरूलाई अधिक लाभ पुर्याउन सकियोस्। सभामा आज प्रश्नकाल अवधि पूरक प्रश्नको उत्तर दिनुहुँदै वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, अप्रेल 2016मा शुरू भएको स्ट्याण्ड अप इण्डिया योजना पछिल्लो वर्ष मार्चमा समाप्त भयो। उहाँले यस योजनाको नीति आयोग अनि अन्य विभागले अध्ययन गरेको तथा लाभार्थीहरूलाई अधिक लाभ प्रदान गर्न र यसलाई पुनः तयार गरिरहेको बताउनुभयो। स्ट्याण्ड अप इण्डिया योजनाको उद्देश्य सबै सूचीबद्ध वाणिज्य ब्याङ्कहरूको प्रत्येक शाखासित अनुसूचित जाति, जनजाति अनि कम्तीमा एक महिला उद्यमीलाई 10 लाख रूपियाँदेखि 1 करोड़ रूपियाँ बीच ऋण सुविधा उपलब्ध गराउन थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
इस बार परीक्षा पे चर्चा का होगा एक नया रूप, जिसका सफर होगा।
अब रहल समाचार। संसदीय कार्यमन्त्री किरण रिजिजुले तृणमूल कांग्रेस र कांग्रेस पार्टी संवैधानिक इकाईहरूलाई निशाना बनाउन अभ्यस्त छन् र तिनीहरूको संवैधानिक अधिकारसित सम्बन्धित मामला सरकार या संसदसित कुनै लेना देना छैन। श्री रिजिजुले यो टिप्पणी राज्यसभामा विधानसभा चुनाव अघि निर्वाचन आयोगद्वारा वरिष्ठ अधिकारीहरूको स्थानान्तरणलाई लिएर भएको तीव्र बहस अवधि तृणमूल कांग्रेसको वकआउटपछि गर्नुभयो। आयोगको निर्णयको बचाउ गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, उठाइएको मामला एक संवैधानिक निकायसित सम्बन्धित छ अनि यसको निर्णयमा सरकार अनि संसदको कुनै भूमिका छैन। उहाँले भन्नुभयो, सदनमा अदालत र निर्वाचन आयोग जस्ता संस्थाहरूको निर्णयमाथि प्रश्न उठाउन उचित होइन अनि आयोगसित आफ्नो शक्तिहरू छन् अनि उसले स्वतन्त्र रूपले काम गर्दछ।
राज्यसभामा सदनका नेता जेपी नड्डाले देशमा कथित एलपीजी संकट लिएर कांग्रेस पार्टीमाथि राजनीति गरेको आरोप लगाउनुभयो अनि भन्नुभयो, यस संकटमा भारतको कुनै भूमिका छैन। उहाँले आरोप लगाउनुभयो, कांग्रेस अनि विपक्षले संकटको समयमा राजनीति गर्ने कुनै मौका छोडेको छैन। उहाँले हालको अन्तर्राष्ट्रिय स्थितिको कारण संकट उत्पन्न भएको सदनलाई बताउनुभयो। श्री नड्डाले यस संकटमाथि सरकारले विस्तृत चर्चा गरेको अनि स्थितिलाई स्पष्ट रूपमा सम्झाएको तर विपक्ष सुन्न तयार नरहेको बताउनुभयो। श्री नड्डाले एक कांग्रेस नेतालाई एलपीजी सिलिण्डर जमाखोरी गरी पकडिएको आरोप लगाउनुभयो अनि उसको नेताले जनतालाई भड़काउने कोशिश गरेको पनि आरोप लगाउनुभयो। यसलाई अत्यन्त दुर्भाग्यपूर्ण बताउनुहुँदै श्री नड्डाले यस्तो गम्भीर परिस्थितिमा पनि आफू राजनीतिबाट पछि नहटेको बताउनुभयो। उहाँले यो संकटको घड़ीमा देशको साथ उभिनुको साटो यस विषयमा आतंक फैलाइरहेको पनि बताउनुभयो। सरकारले भनेको छ, देशमा स्वरोजगार 2017-18 को 52% देखि बढ़ेर 58% भएको छ। आज लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नहरूको उत्तर दिनुहुँदै हटिया केन्द्रीय श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले भन्नुभयो, देशको आर्थिक वृद्धिसितै श्रमिकहरूको आयुमा पनि वृद्धि भइरहेको छ। उहाँले भन्नुभयो, दैनिक हाजिरमा काम गर्ने मजदूरहरूको औसत दैनिक मजदूरी 2017-18 को 295 रूपियाँदेखि बढ़ेर अब 418 रूपियाँ भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले मतुवा धर्म मेलामा सहभागी हुने सबै भक्तहरू र सहभागीहरूलाई शुभकामना दिनुभएको छ। केन्द्रीय गृह मन्त्री अमित शाहले मतुवा धर्म मेलाको अवसरमा मतुवा समुदायलाई बधाई दिनुभएको छ। समाजलाई भक्ति, समर्पण, समानता र नैतिक मूल्यहरूको शिक्षा दिने श्री हरिचन्द ठाकुरको 215औं जयन्तीमा यो मेला आयोजित गरिन्छ। जापान, अस्ट्रेलिया र ब्रिटेनले होर्मुज जलडमरू मध्यको सुरक्षामा मदतका लागि आफ्नो जहाज पठाउने उनीहरूको कुनै योजना नभएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा यस सम्बन्धमा आफ्नो मित्र देशहरूसित सहायता प्रदान गर्ने दबाव बीच यो बयान आएको हो। जापानका प्रधानमन्त्री सनाए ताकाइचीले अहिले नै नौसेना जहाज तैनात गर्ने आफ्नो कुनै योजना नभएको बताउनुभयो। अस्ट्रेलियाकी मन्त्री क्याथरिन किङले पनि जहाज तैनात नगर्ने र कुनै औपचारिक अनुरोध नपाएको बताउनुभयो। दक्षिण कोरियाले यस विषयमा अमेरिकासित वार्ता गरिरहेको छ, तर कुनै पनि सम्भवित काम सावधानीपूर्वक समीक्षा गरेपछि मात्र लिने बताएको छ। ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरले होर्मुज जलडमरू मध्य पुनः खोल्ने बारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसित छलफल गर्नुभयो। दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट केही गन्तव्यहरूमा उड़ानहरू पुनः शुरू भएका छन्। आज एका बिहानै ईरानी ड्रोन हमलाको कारण केही समयका लागि उड़ानहरू निलम्बित गरिएको थियो। दुबई नागरिक उड्डयन प्राधिकरणले यात्रीहरूलाई उड़ानको नवीनतम जानकारीका लागि आफ्नो एयरलाइनसित सम्पर्क गर्न सल्लाह दिएको छ। आज एक ड्रोनले विमानस्थल परिसर नजिकै इन्धन ट्याङ्कमा हमला गर्यो, जसले गर्दा भीषण आगो लाग्यो र धेरै किलोमिटर टाढाबाट देखिने बाक्लो कालो धुवाँ आकाशमा फैलियो। कतार एयरवेजले 18 देखि 28 मार्चसम्म संशोधित र सीमित संख्यामा उड़ानहरू परिचालन गर्ने घोषणा गरेको छ। कतारमा भारतीय दूतावासले भनेको छ, यो एयरलाइन्स दिल्ली, अहमदाबाद, अमृतसर, बेंगलुरू, चेन्नई, हैदराबाद, कोच्चि, कोझिकोड र मुम्बई सहित भारतीय शहरहरूको निम्ति उड़ानको परिचालन गरिनेछ। यसैबीच एयरलाइन्सले यात्रीहरूलाई आधिकारिक वेबसाइटमा, मोबाइल एप्लिकेशनमा उड़ान सम्बन्धी ताजा जानकारी तथा उद्यतित सम्पर्क विवरण जाँच गर्ने सल्लाह दिएको छ। दुबई अन्तर्राष्ट्रिय हवाई अड्डामा उड़ानहरूको अस्थायी निलम्बन बीच एयर इण्डिया र एयर इण्डिया एक्सप्रेसको आज दुबई आउने जाने उड़ान रद्द गरिएको छ। विमान कम्पनीले भनेको छ, फँसेका यात्रीहरू छिटो भन्दा छिटो स्वदेश आइपुगुन् भनी सुनिश्चित गरिँदैछ। एयर इण्डिया एक्सप्रेसको आबुधाबी, रास अल खैमाह र शारजाह आउने जाने तटस्थ उड़ानहरू जारी रहनेछ। यो समाचार युट्युबमा @AIRKersiong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। निर्वाचन आयोगले विधानसभा चुनाव अघि पश्चिम बंगालमा चार वरिष्ठ पुलिस अधिकारीहरूलाई स्थानान्तरण गरेको छ। बिहार, ओडिशा र हरियाणामा राज्यसभाका 11 सीटहरूका लागि मतदान जारी छ। असम, केरलम र पुडुचेरी विधानसभा चुनावको अधिसूचना आज जारी गरियो। लोकसभामा वित्त वर्ष 2026-27 का लागि रेल मन्त्रालयको नियन्त्रणमा अनुदान मांगहरूबारे चर्चा शुरू भएको छ। राज्यसभामा विनियोग विधेयक 2026 बारे चर्चा शुरू। वित्त मन्त्री निर्मला सीतारमणले अनुसूचित जाति, अनुसूचित जनजाति र महिला उद्यमीहरूका लागि स्ट्याण्ड अप इण्डिया योजनाको नयाँ स्वरूपको घोषणा गर्नुभएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार 3:15मा प्रस्तुत गरिनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।